सहयोगी दाताहरूको नाम नामावली, नाम थर रकम। तारा गौचन डलर 350, नन्दु बुद्धिगर बजार 350 डलर, मोमप्रसाद पूर्जा 350 डलर, पुनः रसाली 350 डलर, जङ्गबहादुर रसाली 350 डलर, टेकप्रसाद रसाली 350 डलर, जसबहादुर कुमाई 200 डलर, केसर शेरचन ज्ञानु गौचन डलर 155, चन्द्रबुढा डलर 105, डलर 100, नरेश कुमाई 100, सुरेश रसाली 100, दीपक सिन्गिजा पुन डलर 100, प्रेम पाइजा डलर 100, रणप्रसाद पाइजा डलर 100, एकदेव पाल्पा डलर 55, धन छेत्री डलर 55, उत्तम गौचन डलर 20, टेकप्रसाद गौतामे 5000 नेपाली, बिरु रसाली रु 5000, हर्कमान मैकुटे 5000, रामप्रसाद।
संसारमा छौँ। संसारमा चाहिँ हुँदाखेरि पीडा सबैले पीडा हुन्छ। पीडा नहुने मान्छे एकदम चाहिँ कम्ती होला, त्यो धेरै कम्ती थोरै भन्ने मात्रै हो। तर विदेशमा भएका जुन चाहिँ अमेरिका, अस्ट्रेलिया, जापानमा गएको मान्छेलाई पनि हामीले देख्दाखेरि चाहिँ उनीहरू चाहिँ अमेरिका गएको छ, अस्ट्रेलिया गएको छ भनिन्छ, तर पनि किन चाहिँ एउटा उनीहरू पनि एउटा पीडामा छन्। तर पीडाको अवस्थामा हुँदाहुँदै पनि हाम्रो जुन चाहिँ यो चाहिँ एउटा आकस्मिक घटनाको क्रममा उहाँले पनि एक खालको एउटा सहयोग चाहिँ गर्नुपर्छ भन्ने एउटा चाहिँ कुराहरू चाहिँ के अरे चाहिँ पहिला उहाँले कुरा उठाउनुभयो। कुरा उठाइसकेपछि बिचमा सबै खालको मान्छे एकै खालको हुँदैन, कसैले होइन सबैजना घटनामा त धेरैजना हुन्छन्, कतिले हामीले चाहिँ के सहयोग गरेर चाहिँ सकिन्छ भन्ने कुरा पनि एक खालको एउटा चाहिँ कुरा निकाल्यो। कुरा निकाल्यो बिचमा पनि अलिकति चाहिँ रोकियो। रोकेपछि फेरि होइन फेरि गर्नुपर्छ भनेर फेरि अरूको फेरि बसेर विशेष त जुन चाहिँ यो तारा गौचन, हाम्रो टेकप्रसाद चाहिँ रसाली लुक्लाको नन्दुरो अनि अन्य साथीहरू चाहिँ हाम्रो चाहिँ जुन चाहिँ त्यो लुलाङको चाहिँ हस्तेको भाइ त्यो भाइहरू होइन, उनीहरूसँग हाम्रो चाहिँ एउटा सहकारी चाहिँ हुन्थ्यो। म त्यतिखेर तातो पानी हुँदाखेरि स्वयं म पनि के चाहिँ तातो पानी म त्यतिखेरमा चाहिँ पीडित भए तापनि हामीले सहकारी गरेर एउटा चाहिँ सहयोग चाहिँ उठाउने भन्ने कुरा चाहिँ काम चाहिँ भयो होइन। सहयोग उठाउने कार्यक्रम त भयो, सहयोग उठाउने कार्यक्रम भइसके पनि अब फेरि त्यो सहयोगले कसरी चाहिँ वितरण गर्ने त, कसरी गर्ने भन्ने कुरा फेरि एउटा सहमति भइसक्दाखेरि हामीले के गरेको त भन्दाखेरि अहिलेको स्थितिमा जुन हामीले चाहिँ कसले कसले चाहिँ सहयोगमा अमेरिका गएकोले सहयोग दियो भन्ने कुरा मात्रै चाहिँ नभइकन होइन, अमेरिका गएको तुलले सबैले दिएको छैन सहयोग, तर जुन पाउने मान्छेले पनि कसले सहयोग दियो त भन्ने उसले पनि जानकारी पाउनुपर्छ र सहयोग दिएको मान्छेले एउटा महत्त्व हुनुपर्छ भन्ने हिसाबमा जाँदाखेरि यो एउटा कार्यक्रम गरेर कार्यक्रममा दिने यो चाहिँ भन्ने एउटा चाहिँ हाम्रो सहमतिको हिसाबमा जाँदाखेरि सहमति गरेर आज चाहिँ यो एउटा कार्यक्रम चाहिँ गरेको हो। र यो सहयोग दिने क्रममा पनि जुन चाहिँ यो अवस्था चाहिँ हेरेर है भन्नाले एकजनालाई अलिकति चाहिँ फरक हिसाबमा चाहिँ हेरेको छौँ होइन। त्यो जुन चाहिँ त्यो तपाईँहरूले चाहिँ कुनै अनाथ नमान्ने होला, कुनै भाषण होइन कि तपाईँहरूले एउटा चाहिँ मैले छोटो मैले चाहिँ सहयोगको विषयमा मैले केही जानकारी दिन चाहन्छु है। उहाँहरूको सहमत अनुसार नै होइन त्यो गरेर उहाँहरूले सबै के चाहिँ चाहिँ जुन मृत्यु भएको अनि उपचारमा रहिरहेकोलाई सबैले दाना सहयोगमा चाहिँ सबैले चाहिँ वितरण गर्नुपर्छ भन्ने त्यो जानकारी चाहिँ भएको कारणले गर्दाखेरि आज तपाईँहरू चाहिँ यो चाहिँ जुन चाहिँ यो आज यो हामीले यो कार्यक्रम चाहिँ गरेको र जसले जुन चाहिँ यो अध्यक्षले भन्नुभयो यहाँ चाहिँ के चाहिँ नाम चाहिँ भन्नुभएको छ होइन, पढिसक्नुभयो। अरू व्यक्तिले पनि बाँकीले आज चाहिँ लास्ट दिन हो, सहयोग गर्ने भएपछि चाहिँ गर्नुपर्छ भन्ने जानकारी गर्छु। अनि आज बिहानमा चाहिँ कन्ट्याक्टमा आउनु भने ताराले चाहिँ मसँग चाहिँ जानकारी गरेको थियो, तर बिचमा चाहिँ त्यहाँ कन्ट्याक्ट हुन सकेन है। उनीहरूको चाहिँ जो जति जुन रकम चाहिँ आएको थियो रकम चाहिँ मेरो चाहिँ जुन चाहिँ माटोबाटोमा 6,00,638 रुपियाँ चाहिँ हालेको थिएँ होइन। फेरि अब चाहिँ एकजना चाहिँ के अरे चाहिँ गएर नहुने फेरि दुईजना जानुपर्ने भएर हाम्रो चक भान्जा र म चाहिँ गएर चाहिँ उहाँ गएर निकाल्थ्यौँ। र मामाको चाहिँ जुन चाहिँ मात्रामा चाहिँ आज अथवा हिजो चाहिँ 40,000 हाल्नुभएको रहेछ। गर्दाखेरि टोटल रकम जुन 6,40,638 रुपियाँ चाहिँ टोटल त्यो रकम चाहिँ यहाँ उठेको रहेछ होइन। त्यसले नै भाग लाउँदाखेरि एकजनामा चाहिँ तपाईँहरूले नै अब कति पाउनुहुन्छ, म त्यो रकमको विषय कुरै गरेन भने तपाईँको त्यही अनुसार तपाईँहरूले पाउनुहुन्छ। र जुन यसमा तपाईँहरूले चाहिँ सहयोग दिने व्यक्तिहरूले उहाँले चाहिँ जे जति सहयोग गर्नुभएको छ, उहाँले चाहिँ जहाँ भए तापनि जहाँ बसे तपाईँ चाहिँ यो ठाउँलाई सहयोग गर्नुभएको छ। अनि उहाँले के अरे मेरो तर्फदेखि सम्पूर्ण जुन यहाँ चाहिँ उपस्थित भएको तर्फदेखि उहाँले चाहिँ धन्यवाद दिन चाहे। र
चाहिँ वडाका वडा नम्बर मृतक श्री पुनलाल विकका अभिभावकज्यू चाहिँ अगाडि आएर रकम हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आउनुहोस् यता।
बजाउनु।
यता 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 यता। यसै यस दुर्घटनामा परेका हाम्रो मनप्रसाद विकज्यूलाई चाहिँ अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो अघि मैले कुरा गरिसकेको छु है। गोस्रा बुहारीले भान्जी आउनु त यता गोस्रा आउनु।
विकास विकको लागि त
विकास
विकासको लागि चाहिँ उहाँको भाउजू बुहारी
म बुहारी हिजो जाने भन्नु
मृतक श्री गोकुल पैजाका आमा।
एक प्रकारको सहयोग पर्याप्त गरिदिनु भयो। अब के गर्ने, केही व्यक्तिमा पऱ्यो अन्तिम समयमा अलिकति नराम्रो दशामा सहयोग दिनु।
तपाईँ आउनु पर्यो, आएपछि गर्नु न, आएर फर्किन्छ नि। 6-7 गतेका दिन हाम्रो चाहिँ दर्दनाक हाम्रो घटना घटेको थियो हाम्रो लुलाङको पाखापानी भिरमा। त्यो भिरमा घटना हुँदै गर्दाखेरि हाम्रा विदेशी भाइहरूले जतिजना सहयोग गर्नुभएको छ उहाँले म विशेष विशेष धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरू चाहिँ जब त्यो घटना घट्दै गर्दाखेरि उहाँहरूलाई रातमा निद्रा लागेन, भोक पनि लागेन र हामी पीडित पक्षको अनि घाइते पक्षले हामीले चाहिँ मालम लगाउने काम गर्नुपर्छ भनेर उहाँले चाहिँ उहाँहरूको छाक काटेर हेर्नुहोस्, उहाँले निद्रा पनि लागेन। त्यस कारणले उहाँलाई चाहिँ जे जति उहाँले सहयोग गर्नुभएको छ उहाँलाई विशेष विशेष अझै धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने यो ठुलो सहयोग मान्नुपर्छ हामीले। हामी पीडितलाई, हामी चाहिँ घाइतेलाई मलम लाउने काम उहाँहरूले गर्नुभएको छ। हिजो पनि तपाईँहरूको चाहिँ यो हाम्रो विदेशमा जहाँ जहाँ जुन ठाउँमा बस्नु भएको हाम्रो चाहिँ कोभिडको टाइममा पनि उहाँहरूले यस्तै तरिकाले हाम्रो चाहिँ दुई नम्बरको हाम्रो जनतालाई बचाउनुपर्छ भने हाम्रो ग्यासहरू हरेक चिजहरू हामीले स्वास्थ्यमा वितरण गर्नुभएको थियो। त्यो दिन हाम्रो चाहिँ 6-7 गतेको दिनमा हाम्रो चाहिँ पत्रकार भाइहरू, हाम्रो स्वास्थ्य कर्मीहरू, हाम्रो गाउँका आमा समूहहरू, क्लबहरू अनि स्वास्थ्य कर्मीहरू, हाम्रो पालिका अध्यक्ष परिजनपट्टि सबै खतेर उहाँले उद्धार गरियो। उद्धार गर्दा गर्दै हामीले चाहिँ कुनैले बचाउन सकियो, कुनैले सकेन। हामीले सबैको आफ्नो ठाउँबाट भूमिका चाहिँ हामी खेलेको। हामी चाहिँ उहाँले विदेशबाट पनि हामीले जति हामीले आर्थिकले सहयोग गर्न नसके पनि हामीले आफ्नो हरेक चिजले सहयोग गऱ्यो। उहाँहरूले चाहिँ त्यही पनि हामी कसैले गुमाउन सक्यो, कसैले हामीलाई घाइते अवस्थामा देख्न चाहेको छौँ। उहाँहरूको लागि चाहिँ घाइतेलाई र मृत्युको अरू पक्षलाई हामी चाहिँ घाइतेहरूको तपाईँको हामी यति रकम उहाँहरूले रात दिन नखाइकन उहाँले चाहिँ सहयोग गर्नुभएको छ। त्यो सहयोगले तपाईँहरूले चाहिँ उपचारहरू कहाँ कहाँ गर्ने उपचार भने हामीले चाहिँ पैसाले तपाईँहरूको चाहिँ तपाईँहरू घाइते हुनुहुन्छ, तपाईँहरूले चाहिँ तपाईँहरूको खातामा राख्ने चाहिँदो खर्च तपाईँहरूले चाहिँ उपचार खर्च गर्नुहोस्, नचाहिँदो तपाईँहरूको भोलिन्टमा टाइम टाइममा तपाईँहरूको चाहिँ यस्ता रोगहरू जाग्छ, रोगहरू तपाईँहरूले बल्झिन्छ, बल्झिँदाखेरि तपाईँहरूले खातामा निकालेर तपाईँहरूले चाहिँ कुनै किसिमको तपाईँहरूको रोगहरू कुनै खानपिनमा चाहिँ तपाईँहरूले खानको लागि हाम्रो चाहिँ सम्पूर्ण हाम्रो चाहिँ विदेशमा हाम्रो चाहिँ बस्ने साथीभाइहरूले सबैले चाहिँ हाम्रो चाहिँ सहयोग गर्नुभएको छ। त्यसमा चाहिँ हामीले विशेष विशेष तपाईँहरूले सम्पूर्ण धन्यवाद दिनुपर्ने हुन्छ। र भोलि हामी चाहिँ यस्तो अवस्थामा हामी चाहिँ अपाङ्ग अवस्थामा बाँच्नु पर्दाखेरि अनि हामी चाहिँ मृतकहरूले हाम्रो कमाउने छोराहरू गुमाउँदै गर्दाखेरि उहाँहरूले चाहिँ केही केही रकमहरू हामीले जम्मा गरेर उहाँहरूको चाहिँ केही खातामा राखिदिनु पर्छ है। हामीले चाहिँ उहाँहरूको सम्झना भनेर उहाँले चाहिँ यति सहयोगहरू गर्नुभएको छ। जुन जुन देशबाट, जुन जुन ठाउँबाट, जुन जुन व्यक्तिहरूले दिनुभएको छ उहाँहरूलाई चाहिँ म विशेष विशेष धन्यवाद दिन्छु। हामी गाउँघरमा बसेर हामीले अरू अरू अन्य हामीले चाहिँ काम सहयोग गरे पनि तपाईँहरूले आर्थिकले सहयोग गरिदिनु भयो भने हामीले धेरै धेरै सहयोग पाउँछौँ र हामीले चाहिँ काम गर्न सजिलो हुँदो रहेछ। अनि हामीले बिहानै भर्खरै अब हामीले चाहिँ बेल्जियमबाट पनि दुईजनालाई हाम्रो चाहिँ परमलाल जेठानले र अनि देवले पनि 20,000 चाहिँ माथि पठाइदिनु भएको थियो। मैले त्यो पनि लिएर हामी चाहिँ एकमुष्ट गरी बाँधिदिनुपर्छ है। फेरि हामीले त्यहाँ सहयोगदाताले उठाएको डाटाहरूले सहयोग उहाँ तपाईँहरूको चाहिँ हामीले जो जसले सहयोग गर्नुपर्छ हामीले फेरि किनभने उहाँहरूको सहयोगले हामीले चाहिँ त्यो अब त्यो घाइते अनुसारले गर्ने भन्नुभयो, त्यो पछि उहाँले चाहिँ सबैले डामासे गर्नुपर्छ भन्ने कुरा भयो। हामीले चाहिँ त्यो अनुसारले मानेको छौँ। हामीले कसैले पनि हामीले भेदभाव नगरिकन हामीले चाहिँ दिएका छौँ। हामीले ताकङको सानो भएले एकचोटि उहाँको सामान्य भएको कारणले उहाँले चाहिँ 22,000 छुट्याइदिन्छौँ। अरूले सबैले बराबर हामीले गरेका छौँ। त्यसमा चाहिँ तपाईँहरूले पनि कुनै पनि उ नगरिकन हामीले चाहिँ उ नगर्नुहोस्। हामीले चाहिँ जसले हाम्रो सहयोगदाताहरू साथीहरूको चाहिँ हामीले सहयोग पीडित पक्षको हातमा हामीले चाहिँ आज पुर्याउने काम हामीले चाहिँ गरेका छौँ। र तपाईँहरूले चाहिँ कुनै पनि उ नगरिकन आफ्नो छोराहरूको आफ्नो घाइतेहरूको तपाईँहरूले चाहिँ आफ्नो यो सम्झना र तपाईँहरूको याद दिलाउने काम गर्नेछौँ। र हामी अरू चाहिँ कागजातमा तपाईँहरूको लागि पक्षमा तल हामी कानुन रूपमा लड्ने र कुनै गर्ने ठाउँमा हामी चाहिँ वडाबाट कुनै कागजात लागिरहेको तपाईँहरू पक्षलाई हामीले चाहिँ कुनै न्याय दिलाउने हामी त्यसमा तपाईँहरूले विश्वास दिलाउन चाहन्छु। र अब मृतक हुनुहुन्छ पूर्णलाल विक अनि देविन विक, अनि हाम्रो चाहिँ योभन्दा लगभग 2-4 महिना अगाडि चाहिँ हाम्रो चाहिँ एकजना भर्खरकै युवा खोरियामा तपाईँको चाहिँ भिरपाट पुलतिर दुर्घटना भएको थियो। उहाँ चाहिँ अब गोकुल पाइजा अनि हाम्रो घाइते हुनुहुन्छ हाम्रो कविराज विक अनि कमल विक अनि विकास विक र किस्मत विक हुनुहुन्छ। उहाँहरू चाहिँ घाइते, हामी चाहिँ घाइते हुनुहुन्छ। उहाँहरू चाहिँ उहाँहरूको लागि हाम्रो एकदम उहाँहरूको घाउमा मलम लगाउने कामहरू चाहिँ पक्कै हाम्रो विदेशमा बस्ने दाजुभाइहरूले गर्ने भएको छ। यसमा विशेष विशेष धन्यवाद दिन चाहन्छु।
गोकुल पाइजा अर्को ठाउँबाट भेट्नुभयो।
गोकुल पाइजा हाम्रो वडाको खोरियाको हुनुहुन्छ। उहाँ चाहिँ भर्खरकै बच्चाहरू सानसानो दुईवटा बच्चा छन्, सानसानो बच्चा उहाँहरूको चाहिँ हामीलाई चाहिँ सेवाउनु पर्छ उहाँले पनि भनेर दुईवटा बच्चाको मै हामीले चाहिँ भाग लगाइदिन्छौँ, आधा आधा भाग लगाइदिन्छौँ भन्दै आजका यस सम्पूर्ण उपस्थित भइदिनु भयो। यसमा म विशेष विशेष धन्यवाद दिँदै आजको यस कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्छु।